ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असार महिनाको 28 गते शुक्ल पक्ष षष्ठी तिथि 10:30 बिहान, त्यसपछि सप्तमी तिथि लाग्नेछ। जुलाई महिनाको 12 तारिक शुक्रबार आजको शुभ समय अभिजित मुहुर्त 12:05बाट 12:59 सम्म। आजको अमृतकाल 8:23बाट 10:11 बिहानसम्म। आजको अशुभ समय राहुकाल 10:52बाट 12:32 सम्म। यस बेला चाहिँ हजुरहरूले केही पनि शुभ काम नगर्नुहोला। केही गर्नु पर्दा हजुरले राहुकाल बचाएर काम गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जान्छ, हजुरले के गर्दा चाहिँ आज शुभ होला त भन्दा आज हजुरको व्यापारमा जो व्यापार गर्दछ आज सम्झौता गर्नु पर्ला, हस्ताक्षर सही हजुरले साइन पनि गर्नु पर्ला र कसैको निर्देश त्यस्तो पर्न सक्ला। आज हजुरले आज ध्यान दिनुपर्छ। परिवारमा आज कोही माङ्गलिक धर्मको उत्सव आज घरमा हुन सक्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। कोही सन्तानलाई आज आमा बुवाको खुसी राख्नका लागि पढाइमा राम्रो ध्यान दिनुपर्छ। बाहिरको केही गतिविधिमा भने आज सन्तुलन बनाएर राख्नुपर्छ, अनि मात्रै हजुरलाई आज राम्रो हुन्छ। धन कमाउनका लागि कहीँबाट आज राम्रो अवसर हजुरलाई आज आउँछ, लाभ हुने योग देखाइराखेको छ। र प्रेम सम्बन्धमा भने आज कोही मूर्खतापूर्ण कार्य नगर्नुहोला, नराम्रो वचन आज नगर्नुहोला, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। नभए हजुरलाई पछाडि पछ्ताउनु पर्छ, समस्या पर्छ। यसले गरेर अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। आज हजुरको स्वास्थ्यमा अलिकति कोही इन्फेक्सन हुन सक्ला, कसैलाई पीडा हुन सक्ला स्वास्थ्यमा, त्यसमा ध्यान दिनुपर्छ र हजुरले अलिकति डाक्टरसित सल्लाह पनि लिनु पर्ला कि भन्ने योग आज देखाइराखेको छ। हजुरको सम्बन्ध भने आज मजबुत रहन्छ र मजबुत राख्न आज प्रयास पनि गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले सक्नुहुन्छ भने लक्ष्मी मातालाई एउटा पहेँलो फुल अर्पण गरेर घरबाट निस्किनु र हजुरले जे सोचेर गरेको छ आजको दिनमा हजुरलाई राम्रो हुन्छ। अरू दिन जे पूजा गरे पनि आजको दिनमा शुक्रबारको दिनमा लक्ष्मी मातालाई हजुरले एउटा पहेँलो फुल अर्पण गरेर स्मरण गरेर घरबाट निस्किनु राम्रो हुन्छ हजुरलाई। आजको लाकी नम्बर हजुरको 2 सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृख राशितर्फ। वृख राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, हजुरलाई के गर्दा चाहिँ आज शुभ दिन जाला भन्दा आज हजुरको कर्म क्षेत्रमा जहाँ काम गर्नुपर्छ हजुरले त्यहाँ सद्भाव बनाएर राख्नुपर्छ आज, र मात्रै हजुरका सहकर्मीहरूले कर्मीहरूले राम्रो सहयोग हजुरलाई गर्नेछन्। आज परिवारको सदस्यसँग आज केही कुरा महसुस गराउनुपर्छ, सल्लाह गर्नुपर्छ, अनि मात्रै हजुरले अगाडि बढेर काम गर्नुभयो भने हजुरको शुभ हुन्छ। र यस जातिका विद्यार्थीलाई पढाइ लेखाइमा आज राम्रो ध्यान दिनु भएन भने कहीँ दिन आँटेको एक्जाममा पनि अलिकति समस्या पर्न सक्ला र राम्रो ध्यान दिएर अगाडि बढ्नुपर्छ। आज सम्पत्ति कहीँ धन लगाउँदा हजुरले रोकिनुपर्छ। आज धन नलगाउँदा चाहिँ हजुरका लागि आज शुभ हुन्छ। प्रेम रिस्तामा आज हजुरले राम्रो राख्नका लागि हजुरले राम्रो व्यवहार, हजुरको बोली संयम राखेर अगाडि बढ्नुभयो भने मात्रै हजुरले राम्रो हुन्छ। लपाटरको साथमा हजुरले केही कुराको पनि झगडा हुने कुरा चाहिँ नगर्नुहोला, गर्नुभयो भने अलिकति समस्या पर्न सक्ला। मानसिक रूपमा भने स्वस्थ रहनका लागि आज फिट रहनका लागि हजुरले ध्यान दिनुपर्छ। हजुरको स्वास्थ्य फिट रह्यो भने सबै काम शुभ भएर जान्छ। कोही धार्मिक अनुष्ठानमा आज हजुरले कहीँ हिस्सा लिनु पर्ला, कहीँ जानु पर्ला, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। र आजको दिनमा लक्ष्मी मातालाई हजुरले स्मरण गरेर घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। र आजको लाकी नम्बर 3 गुलाब रङ लिनु हजुरले राम्रो हुन्छ।
अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो होला त, हजुरका ग्रह गोचर कस्तो पार्छ भन्दा आज हजुरको राम्रो, हजुरको कष्ट मेहनत गर्नुपर्ने दिन देखाइरहेको छ। व्यापारमा पनि मेहनत गर्नुभयो भने राम्रो प्रतिफल आज पाइन्छ, राम्रो लाभ हुन्छ। आज प्रयास गर्नुपर्छ हजुरले। कोही साथीको साथमा, परिवार सदस्यको साथमा आज हजुरको सहयोग दिनु पनि पर्छ, लिनु पनि पर्छ। त्यस्ता खालको हजुरलाई आज देखाइराखेको छ। कहीँ एक्जाम दिँदाखेरि हजुरलाई आज पूर्ण ज्ञान प्राप्त हुन्छ र हजुरलाई राम्रो भएर जान्छ। धन हजुरको कोही आउने आज बाटो थियो भने राम्रो खुल्नेछ। केही बाधा थियो भने पनि आज बाधा समाधान हुनेछ र धन आज कहीँबाट पनि अलिकति भए पनि हजुरलाई आउनेछ। प्रेम सम्बन्धमा मजबुत राख्नका लागि हजुरले राम्रो मधुर बोली बाणी प्रयोग गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरले केही काम गर्न तयारी भइरहेको हुँदाखेरि त्यसमा हिस्सा लिनका लागि आज फाइदा हुन्छ। हजुरले त्यो काम हजुरले गर्न सक्नुहुन्छ। जे काम हजुरले गर्छु भनेर सोचेको छ त्यो काम आज गर्दा हजुरलाई राम्रो हुन्छ। कोही हजुरका आफ्ना मान्छेले, कोही व्यक्तिले हजुरलाई राम्रो सहाय गर्छन् र समय पनि समर्पित गर्छन् हजुरलाई, र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। अगाडि बढ्नका लागि आज हजुरको दिन बनेर आएको छ। हजुरलाई आज यस्तो फुर्तिलो दिन पार हुन सक्ला र आजको दिनमा हजुरले दुर्गा मातालाई स्मरण गर्नु सक्नुहुन्छ भने ओम दु दुर्गाए नमः यो मन्त्रको जप गर्नु हजुरले 21 पल्ट र घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 6, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ, ग्रह गोचरले कस्तो पार्छ हजुरलाई भन्दा आज हजुरको आफ्ना मान्छेमा कोही कुशलपूर्वक काम गर्नका लागि पुरा सफल आज हुन्छ। हजुरले परिवारको सदस्यको साथमा घरमा आज हजुरको छेउछाउको केही बदलाव हुन सक्ला र घरमा पनि आज हजुरको केही बदलाव गर्ने हजुरको सोच आइरहन्छ र हजुरलाई त्यसो गर्नुभयो भने सम्मान पनि गर्नेछन्। यस राशिका विद्यार्थीलाई आज हजुरको केही प्रयास गर्दाखेरि राम्रो दिन बनेर आएको छ। अगाडि लगाएको धन आज हजुरको वृद्धि हुन्छ, त्यस्तो अनुमान आज देखाइराखेको छ हजुरका ग्रहले। आज प्रेम सम्बन्ध बन्धनमा आज मजबुत गर्नका लागि आज दिन बनेको छ। तपाईले तर प्रयास गर्नुपर्छ अनि मात्रै हुन्छ। कहीँ आज हजुरले अलिकति हिँड्नु पर्ला र हजुरको वजन ज्यादा छ भने अलिकति कमाउनु पर्ला र त्यसले अलिकति बिहान हिँड्नुभयो भने हजुरको स्वास्थ्य पनि आज फिट रहन्छ। त्यसमा राम्रो परिणाम हजुरलाई आइराखेको छ। हजुरको आज धार्मिक प्रति विशेष हजुरको रुझान बढ्नेछ। धर्म के गर्नका लागि हजुरको मन आउँछ र कहीँ हजुर मन्दिरमा पनि जान सकिएला, धर्मस्थानमा पनि जान सकिएला, त्यस्तो योग आज हजुरलाई देखाइराखेको छ। आजको दिनमा हजुरले कोही मन्दिरमा गएर एउटा सेतो वस्त्र रुमाल हजुरले दान दिनु, हजुरका जति नै नराम्रा ग्रह हुन् शुभ भएर जान्छ। केही समस्या अड्केको काम भए पनि हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 5, सेतो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आज हजुरको कस्तो हुन्छ, के गर्दा हजुरको शुभ जाला त भन्दा आज हजुरको कोही विरोधी हजुरको अलिकति हानि गर्न प्रयास गर्छन् है। आजको दिनमा हजुरले ध्यान दिनुपर्छ। आज हजुरको कोही स्वभावमा कोही शानदार व्यक्तिसँग आज राम्रो बन्नेछ, कसैसँग कोही मित्रसँग परिवारको समारोहमा आज हजुरलाई राम्रो लागिरहन्छ। यस राशिका विद्यार्थीलाई आज हजुरले ज्यादा साथी बनाउनको चक्करमा हजुरलाई अलिकति केही फ्रन्ट हुन सक्ला, कोही हानि हुन सक्ला, त्यसमा चाहिँ हजुरले ध्यान दिनुपर्छ। ज्यादा आज मित्र चाहिँ नबनाउन राम्रो हुन्छ। नजानेको मान्छेसँग आज त्यति हजुरले कुरा नगरेको चाहिँ आजका दिनमा हजुरलाई राम्रो हुन्छ। कोही योजना बनाउँदा पनि आज हजुरलाई राम्रो बनेर जानेछ। प्रेममा भने आज हजुरको कोही समस्या पर्ला, हजुरको कोही खिड्की खोलेको छ भने पनि आज बन्द हुन सक्ला प्रेममा, तर हजुरले ध्यान दिनुपर्छ, नम्रता रहनुपर्छ। आफ्नो प्रेमको कुरा कसैलाई पनि सुनाउनु हुँदैन, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। जसको सुगरको बिमार छ आज स्वास्थ्य राम्रो ध्यान राख्नुपर्छ हजुरले। र हजुरको कोही व्यक्तिगत समस्यामा हजुर के अनुभव भइरहन्छ, भविष्यको योजना बनाउनका लागि हजुरको कोही चर्चा पनि हुन सक्ला र चर्चा भए पनि तपाईले प्रयास गर्नुभयो भने आज हजुरको राम्रो शुभ भएर जानेछ, राम्रो भएर जानेछ। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु र दुबो चढाउनु र घरबाट निस्किनु। तपाईको जति नै नराम्रा ग्रह हुन् आजका दिनलाई राम्रो हुन्छ हजुरलाई। हजुरको लाकी नम्बर आजको 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरको ज्यादा समय कर्मचारीसँग काम गर्नु पर्ला आज, र हजुरको कोही कार्यमा केही पत्ता पनि हजुरको नचल्न सक्ला, केही हजुरलाई यस्तो गरौँ कि उस्तो गरौँ त्यस्ता खालको अनुभव आज हजुरको भइरहन्छ। विवाहको कार्यमा आज पारिवारिक सदस्यसँग कोही आफ्नो मान्छेकामा जानु पर्ला, भाग लिनु पर्ला, त्यस्ता खालको आज हजुरको ग्रहले देखाएको छ। ध्यान राख्नुपर्छ, मनमा स्वस्थ छ भने मात्रै आज हजुरले कहीँ हिँड्नुपर्छ। यस राशिका विद्यार्थीलाई पढाइमा मन लाग्ला, आज राम्रो भइरहन्छ। कहीँ एक्जाम दिँदा पनि हजुरलाई शुभ हुन्छ। आजको दिनमा हजुरको इन्कममा आज ठिकठाक रहन्छ। कहीँ धन लगाउँदाखेरि अलिकति सोच विचार गरेर घरका मान्छेलाई, घरको आमा बुवालाई सल्लाह गरेर धन लगाउनु भयो भने तपाईको शुभ भएर जान्छ, राम्रो भएर जान्छ। जसले प्यार गर्छ उसको आज भावना राम्रो व्यक्त गर्न हजुरको अलिकति ध्यान दिनुपर्छ र बोलीमा गरेर अलिकति बिग्रिन सक्ला। बोली चाहिँ नम्रता राखेर अगाडि बढ्नुभयो भने राम्रो भएर जान्छ। कसैको उक्त छप बिमार छ भने आज अलिकति राम्रो भएको अनुभव हजुरलाई भइरहन्छ। कोही प्रभावशाली मान्छेसँग आज हजुरको सम्पर्क हुन सक्ला, त्यसले गरेर हजुरको राम्रो फाइदा हुन्छ। आज हजुरले त्यसमा ध्यान चाहिँ दिनुपर्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई एउटा माला बनाएर, फुलको माला बनाएर हजुरले ओम लक्ष्मी नमः जप गरेर घरबाट निस्किनु भयो भने तपाईका जस्तै नराम्रा ग्रह हुन्, हजुरको केही समस्या छ भने पनि आज समाधान भएर जान्छ। आजको लाकी नम्बर 1, पहेँलो रङ लिनुपर्छ हजुरले, राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ आज हजुरको शुभ जाला दिन भन्दा आज हजुरको कोही नयाँ काम सुरुवात गर्नका लागि केही बाधा थियो भने, समस्या थियो भने आज हजुरको समाधान भएर जान्छ, गर्न सक्नुहुन्छ। परिवारमा आज कोही जिम्मेदारी आज बढ्न सक्ला हजुरलाई र हजुरको ठुलो कुरोका लागि आज हजुरको मान सम्मान बढ्नेछ हजुरको लागि। यस राशिका विद्यार्थीलाई आज हजुरले केही काम बनाउनका लागि अलिकति चेष्टा गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज यस राशिका व्यक्तिलाई अलिकति डक्टरी खर्च पो बढ्छ कि भन्ने योग देखाइराखेको छ। आफूलाई होस् या कोही घरको मान्छेलाई होस् अलिकति खर्च हुन सक्ला। आज धन लगाउँदा या दिँदाखेरि अलिकति सोच विचार गरेर दिनुपर्छ। धन लगाउनु भयो भने पनि मध्यम लाभ हुन्छ आज, त्यति उत्तम चाहिँ आज हजुरको नहोला। लभ लाइफमा भने आज हजुरले राम्रो राख्नका लागि प्रयास गर्नुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। हजुरले आज कोही बिमारी हुँदाखेरि व्यायाम गर्नुपर्छ र अलिकति हिँड्नुपर्छ, अनि मात्रै सफल रहन्छ आज हजुरको। कोही पति पत्नीको आज अलिकति टाउको दुख्ने जस्तो, टाउको पीडा हुने जस्तो योग देखाइराखेको छ, त्यसले अलिकति हजुरलाई परेशानी भइरहन्छ। र कोही सफलता पाउनका लागि आज हजुरले खानपिनमा राम्रो ध्यान दिनुपर्छ र आज पक्का सफलता भन्ने हजुरले पाइन्छ। आजको दिनमा हजुरले नुहाउने स्नान गर्ने जलमा अलिकति दही, दुई थोपा दही हालेर स्नान गर्नु, हजुरको जति नै नराम्रा ग्रह हुन् राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हजुरको 4, निलो रङ लिनु हजुरले राम्रो हुन्छ।
अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरका ग्रहले कस्तो पार्छ, के गर्दा शुभ जाला त भन्दा आज हजुरको अलिक अप्ठ्यारो परिस्थिति गर्नुपर्छ कि भन्ने योग गरेको छ र बेलुकीको टाइममा सफलता पक्का पनि हुन्छ। हजुरलाई बिहानको टाइममा हजुरलाई अलिकति मनमा यताउति हुन सक्ला र बेलुकीको टाइममा पक्का सफलता पाइन्छ। परिवारको कोही साथीसँग पार्टीमा आज सामेल हुनु पर्ला, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ र समय हजुरले त्यसमा निकाल्नुपर्छ अनि मात्रै सम्बन्ध राम्रो रहन्छ। यस राशिका विद्यार्थीलाई आज प्रगति गर्नका लागि हजुरले फोकस बनाएर बस्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। यताउता नगरिकन आज काम गर्नुभयो भने तपाईलाई शुभ भएर जान्छ। कोही सम्पत्तिको सौदामा शानदार लाभ हुने दिन देखाइराखेको छ। सबैले आज हजुरलाई सहाय पनि गर्ला, धन पनि आउला हजुरलाई। आज प्रेम यात्रामा निक्लिनका लागि आज योचित बनाउनका लागि, योजना बनाउनका लागि आज ठिक दिन बनेको छ। कसैले हजुरलाई प्रपोज गर्ने मन भए आज गर्न सक्नुहोला, राम्रो दिन बनेर आएको छ। र आज हजुरको केही महत्त्वपूर्ण घरमा कोही हिस्सा लिनु पर्ला, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। व्यक्तिगत हजुरको केही काममा कोही मान्छेसँग आज जोड्न सक्ने बन्ला र कोही मान्छेसँग आफ्नो भित्री कुरो चाहिँ भने आज हजुरले अलिकति सावधानी भएर भन्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आफ्नो व्यक्तिगत कुरो अर्को मान्छेलाई सुनाउनु भयो भने हजुरको कोही बनेको काम पनि बिग्रिन सक्ला। हजुरलाई अलिकति नम्रता रहन, चुप्प लाग्न नि आज हजुरका लागि औषधि हुनेछ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु सक्नुहुन्छ भने 11वटा बेलपातमा अलिकति चन्दन लगाएर चढाएर चाहिँ ओम नमो शिवाय 11 पल्ट जपेर निस्किनु भयो भने तपाईका आज जति नै नराम्रा ग्रह हुन् शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 3 हुन्छ, रातो रङ लिनुपर्छ हजुरले, राम्रो हुन्छ। अब जाउँ धनुराशितर्फ। धनुराशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले कस्तो पार्छ भन्दा आज हजुरको सहकर्मीको साथमा आज केही समस्या पो अलिकति आइपर्छ कि भन्ने योग देखाइराखेको छ। सामाजिक जीवनमा रहनेहरूको आज केही उपेक्षा नगरे पनि हुन्छ, समस्या पर्न सक्ला। परिवारको सदस्यको साथमा पनि आज परेशानी हुन सक्ला, केही सहाय पनि आज हजुरलाई नहोला, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। कसैसित कुरा गर्दाखेरि रिस उठ्छ हजुरलाई, मनमा हजुरको रिस ज्यादा हुन्ला, आज ग्रहले गरेर हजुरलाई अलिकति रिस ज्यादा बढ्न सक्ला, त्यसले गरेर अलिकति नम्रता हुनुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कोही सुरक्षित समयमा हजुरले कोही धन रिटर्न पाउनका लागि आज योजना बनाउनका लागि दिन राम्रो बनेको छ। कोही धन लगाउँदा पनि आज हजुरको त्यति सुविधाजनक दिन चाहिँ हजुरको नहोला। ल पार्टनरको साथमा आज हजुरको भित्री कुरो केही पनि आज हजुरले सेयर नगर्नुहोला है, नभए हजुरलाई समस्या पर्छ, सम्बन्धमा अलिकति नराम्रो पनि हुन सक्ला। स्वास्थ्यको प्रति सचेत रहनुपर्छ, खानपिनमा राम्रो आज हजुरले ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुर फिट रहँदा मात्रै हजुर सबै काम बनेर जान्छ। हजुरको स्वास्थ्यमा अलिकति केही हुन सक्ला, हजुरलाई सल्लाह दिया जान्छ कि आज हजुरले डाक्टरसित अवश्य पनि हजुरले सल्लाह लिनुहोला, हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा कोही महत्त्वपूर्ण काम गर्नका लागि, समाधान गर्नका लागि हजुरले कोही घरको आमासित आशीर्वाद लिएर घरबाट निस्किनुभयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ, राम्रो भएर जान्छ। र आजको लाकी नम्बर हुन्छ हजुरको 5, ध्वासे रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्तो हुन्छन्, के गर्दा हजुरलाई शुभ दिन जाला भन्दा आज हजुरको दिन सपना हजुरले सोचेको पुरा नहुन सक्ला र सफलताका लागि अलि मेहनत राम्रो गर्नुपर्छ, अनि मात्रै हजुरलाई सफलता हुन्छ। जीवनसाथीको साथमा सम्बन्ध राम्रो रहन्छ हजुरको। आज हजुरको पति पत्नीको साथमा सुन्दर कहीँ घुम्न जाने पनि योग बन्ला र हजुरलाई राम्रो लागिरहन्छ। कहीँ केही वस्तु किन्नका लागि पनि आज हजुरलाई मन गइरहन्छ। उच्च शिक्षामा प्रवेश गर्नका लागि परीक्षामा दिँदा आज हजुरको राम्रो दिन बनेर आएको छ, आज दिन सक्नुहुन्छ। आर्थिक मामलामा भने आज हजुरले कहीँ पनि लापरवाही नगर्नुहोला। धन हजुरको हानि हुने योग देखाइराखेको छ। कहीँ धन पनि नलगाउनुहोला र लगाउनु परे अलिकति राम्रो विचार गरेर मात्रै धन लाउनु, अनि मात्रै राम्रो हुन्छ। प्यारमा कोही परेशानी आउन सक्ला हजुरको, कोही कुराले गर्दा, कसैको कुराले गर्दा अलिकति हजुरको मनमा तनाव आउला र तनावले गर्दा केही काम बिग्रिन सक्ला र तनाव नगरिकन अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुनेछ। बेलुकीको समयमा तर भने हजुर कोही साथीको साथमा घुम्न जानु पर्ला र हजुरको मन त्यतिखेर चाहिँ अलिक राम्रो भइरहन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु। हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने हजुरले सक्नुहुन्छ भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु, घरबाट निस्किनु। जतिसुकै नराम्रा ग्रह हुन् हजुरलाई शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनुपर्छ हजुरले, राम्रो भएर जान्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो होला त, के गर्दा हजुरको आज शुभ दिन जान्छ भन्दा व्यवसायमा समस्या थियो भने सुल्झाउनका लागि आज हजुरको समय बनेर आएको छ। हजुर कोही बसेर कोही समस्या सम्झाउन सक्नुहुन्छ र राम्रो भएर पनि जान्छ। कार्यस्थलमा आज हजुर राम्रो व्यस्त रहनु पर्ला, त्यस्ता खालको योग आज हजुरलाई देखाएको छ। कोही नयाँ प्रोजेक्ट सुरु गर्नका लागि आज घरमा आमा बुवाको कुरा लिएर विश्वास लिएर अगाडि बढ्नुभयो भने मात्रै, नभए राम्रो हुन्छ, नभए समस्या पक्का पनि पर्छ। यस राशिका विद्यार्थीलाई आज कोही टिचरसँग राम्रो सहाय बनाएर राख्नुपर्छ, अनि मात्रै हजुरलाई शुभ हुन्छ। सेयर मार्केटमा आज हजुरको कोही लगाउँदाखेरि हजुरको राम्रो धन लाभ हुन्छ, तर सोच विचार गरेर लाउनुपर्छ। लपाटारको साथमा आज हजुरको केही मनको कुरा भन्न सक्ने दिन देखाइरहेको छ र आज हजुरको ज्यादा खान चाहिँ हजुरले बच्नुपर्छ, खानपिनमा राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई शारीरिक फिटनेस बनाइराख्नका लागि हजुरको राम्रो हुन्छ। खानामा चाहिँ भने आज यताउति गर्नुभयो भने हजुरलाई समस्या भएर जान्छ। हजुरको व्यक्तिगत कोही काम नराम्रो काम थियो भने आज हजुरले त्यो नराम्रो काम भने पक्का पनि त्याग गर्नुपर्छ, नभए हजुरलाई त्यो कामले गर्दा अलिकति समस्या पर्न सक्ला। आजको दिनमा हजुरले कोही गरिब मान्छेलाई अलिकति केही अन्नदान दिनु र अलिकति दक्षिणा गर्नु, हजुरका जस्तै नराम्रा ग्रह हुन् शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 3, पहेँलो रङ लिनुपर्छ हजुरले, राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ आज शुभ दिन जाला भन्दा हजुरको कर्मस्थितिमा परिस्थिति अलिकति केही कुराले अलिकति अप्ठ्यारो पार्छ, त्यस्ता खालको योग देखाइराखेको छ। कसैले हजुरलाई ज्यादा कुरा पनि गर्न सक्ला र हजुरले अलिकति नम्रता रहन नि आज हजुरका लागि राम्रो हुन्छ। पारिवारिक सदस्यको साथमा कुरा गर्दाखेरि शब्दहरू राम्रो नियन्त्रण गरेर कुरा गर्नुपर्छ, नभए हजुरको सम्बन्ध बिग्रिन सक्ला। र कोही सन्तानको उच्च शिक्षाको लागि आज हजुरले कोही शिक्षक सन्तानमा कोही सहयोग लिने योग देखाइराखेको छ। हजुरको विद्यार्थीलाई पनि आज उत्साहपूर्वक वातावरण बनाएर राख्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। कोही नयाँ कारोबारमा धन लगाउनका लागि आज हजुरको ठिक दिन बनेर आएको छ। हजुरको प्रेम जीवनमा थियो भने आज वैवाहिक सम्बन्धमा बन्ने यस्तो योग देखाइराखेको छ। र आजको दिनमा हजुरले स्वास्थ्य भएको, राम्रो भएको, आफ्नो स्वास्थ्य चाहिँ भने हजुरको ठिकठाक रहन्छ, राम्रो भएको अनुभव हजुरलाई भइरहन्छ। कोही गरिब साथीको साथमा आज हजुरको बेलुकीको टाइममा पार्टी हुन सक्ला, राम्रो खाना खाने दिन हुन सक्ला र हजुरले त्यसमा चाहिँ हजुरले राम्रो मिलेर मद्दत लिएर अगाडि बढ्नुभयो भने तपाईले सोचेको काम पुरा भएर जान्छ। आजको दिनमा हजुरले माता दुर्गाको मन्दिरमा कोही सिँगार दान दिनु हजुरले सोचेको काम राम्रो भएर जान्छ। र आजको लाकी नम्बर 7 पहेँलो रङ लिनुपर्छ हजुरले, राम्रो हुन्छ।